Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
पाथीभरा क्षेत्रमा निर्माण हुने केबलकारको विषयमा सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति। माघ 15 गतेदेखिको बन्द यातायात खुल्यो, आइतबार पुनः वार्ता हुने। राजनीतिक अस्थिरतामै बित्यो कोशी र गण्डकी प्रदेश सभाको 7 वर्ष। कानुन निर्माणको गति सुस्त, संघसँगको समन्वयमा पनि कमजोर। ललितपुर महानगरपालिकामा 22 प्रकारका विपद र अत्यावश्यक सेवा एकै ठाउँबाट लिन सकिने, दमकल, एम्बुलेन्स, शव वाहन लगायतका सेवा 24 घण्टा निशुल्क। भारतको नयाँ दिल्ली विधानसभा चुनावका लागि आज मतदान हुँदै 70 सिटका लागि 699 उम्मेद्वार मैदानमा। र महिला T20I त्रिकोणात्मक सिरिजमा आज नेपाल र नेदरल्यान्ड्स भिड्दै, जितविहीन नेपाल पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पाथीभरा क्षेत्रमा निर्माण हुने केबलकारको विषयमा सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति भएको छ। सहमतिसँगै गत माघ 15 गतेदेखि भएको यातायात बन्द फिर्ता भएको छ। गृह मन्त्रालयद्वारा गठित वार्ता समितिका संयोजक सहसचिव प्रेम प्रसाद भट्टराई र आन्दोलनरत समूहद्वारा गठित वार्ता समन्वय समिति संयोजक अमर तुम्हाङ नेतृत्वको समितिले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सरकारी वार्ता टोली र आन्दोलनरत पक्षबीच ललितपुरको एक होटलमा भएको वार्तामा पाथीभरा केबल कारको स्टेशनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेशनका सन्दर्भमा माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने सहमति भएको छ। यसैगरी सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने सहमति भएको छ। माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने सहमति पनि भएको छ। यस्तै आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने समेत सहमति भएको सरकारी वार्ता टोलीको संयोजक प्रेम प्रसाद भट्टराईले बताउनु भएको छ।
स्टेसनभन्दा माथिका कामहरू तत्काललाई रोक्ने, कैदीबन्दी त्यो आन्दोलनका क्रममा भएका थुनुवा र बन्दीहरूको, कैदी भनेको चाहिँ कैद भएको छैन, थुनुवा र बन्दीहरूलाई तत्काल रिहाई गर्ने र आन्दोलन कार्यक्रम फिर्ता गर्ने र 27 गते, आगामी 27 गते यस विषयमा अझ विस्तृत, ताकि त्यहाँ रहेका अल्पसङ्ख्यक अथवा सानो समुदाय, अल्पसङ्ख्यकै पनि नभनौँ, सानो समुदायको फिलिङ्समा आँच नआउने गरी फेरि छलफल गरेर के निकास निकाल्ने हो, 27 गतेले निकास निकाल्छ, यही निकास निकाल्छ भन्ने भएन।
आन्दोलनरत पक्षका वार्ता सहजीकरण समितिका सदस्य सरस्वता सिंहले 6 बुँदे सहमति भएसँगै आन्दोलनका कार्यक्रमहरू स्थगन भएको बताउनुभयो। तर सिंहले मुकुमलुङमा केबल कार निर्माण कार्य भने बन्द हुने पनि दोहोऱ्याउनुभयो।
एउटा धार्मिक स्थलमा चाहिँ जाँदाखेरि चाहिँ त्यो चाहिँ अब त्यहाँनिर चाहिँ केही पाउ कष्ट गरेर जानुपर्छ र त्यो चाहिँ त्यो धार्मिक स्थललाई चाहिँ हामीले त्यहाँको आशीर्वाद लिनलाई चाहिँ त्यहाँकोलाई चाहिँ अब त्यो आस्थालाई चाहिँ हामीले चाहिँ अब सधैँभरि बचाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने ताप्लेजुङमा विकास हुनुपर्छ, हामी विकासको विरोधी होइनौँ, तर त्यो ठाउँमा चाहिँ त्यो केबल कार जस्तो परियोजना लगेर त्यो शक्तिलाई खण्डित गर्नु हुँदैन र त्यो याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थलमाथि चाहिँ त्यो आँच आउने काम गर्नु हुँदैन। त्यस कारणले गर्दा केबल कार चाहिँ खारेजै हुनुपर्छ।
मुकुमलुङ संरक्षक पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्नुका साथै मुकुमलुङ संरक्षण पक्षधरहरूबाट वार्ताका दौरानमा माग भएका पाथीभरा केबल कार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते आइतबार पुनः वार्तामा बस्ने सहमति भएको छ।
श्रमिकको योगदान आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्नु र योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्नु सामाजिक सुरक्षा कोषको उद्देश्य रहेको छ। सरकारको यो उद्देश्यमा भने अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रका श्रमिकहरूको आकर्षण निकै कम देखिन्छ, जसका कारण पनि यो योजना सफल हुनेमा यति बेला शङ्का गर्न सकिने बाटोहरू छन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सहभागी गराउने लक्ष्य लिएको सरकारको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम असफल जस्तै भएको छ। 50 लाख श्रमिकलाई समेट्ने लक्ष्य लिइएकोमा 2 वर्षमा 500 जना पनि पुग्न सकेका छैनन्। स्थानीय तहले अग्रसरता नलिँदा सरकारको यो कार्यक्रम प्रभावकारी बन्न नसकेको हो। सबै नागरिकलाई सामाजिक सुरक्षाको छातामुनि राख्ने उद्देश्यले सरकारले 7 वर्ष अघि कार्यक्रम सुरु गर्यो। 2 वर्ष अघिबाट अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका श्रमिकलाई पनि आबद्ध गराउने अभियान सुरु गरिएकोमा न त अनौपचारिक क्षेत्रका श्रमिक यसतर्फ आकर्षित भएका छन्, न त स्वरोजगार श्रमिक नै।
अनौपचारिक र स्वरोजगार क्षेत्रका करिब 50 लाख नागरिकलाई सामाजिक सुरक्षा योजनामा ल्याउन सरकारले 2079 मङ्सिर 25 मा कार्यविधि ल्याएको थियो। तर अहिलेसम्म अनौपचारिक क्षेत्रमा 336 श्रमिक मात्र आबद्ध भएका छन्। स्वरोजगार क्षेत्रका 282 जना मात्र समावेश हुन सकेका छन्। 2 वर्ष बित्दा पनि अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिक सामाजिक सुरक्षाको दायरामा किन आउन सकेनन्? सङ्घीय सरकार स्थानीय तहलाई दोष दिइरहेको छ भने स्थानीय तह भने श्रमिकले नै यसबारेमा चासो नदिएको भन्दै पन्छिरहेका छन्।
पोलिसी आयो, त्यसलाई चाहिँ हामीले त्यही ढङ्गबाट अगाडि बढाउन नसकेका चाहिँ साँचो नै हो। अब के के हुन् भन्दा पनि अब जसको लागि यो कार्यक्रम ल्याइएछ उहाँहरू आफैलाई चासो छैन जस्तो लाग्छ कि।
स्वयं मन्त्री भने यसबारे बुझाउनै नसकेको स्वीकार गर्नुहुन्छ।
सामाजिक सुरक्षा कोषको बारेको जुन कन्सेप्ट छ त्यहाँनिर, यो अहिलेसम्म हामीले यो कन्सेप्ट बुझाउन सकेका छैनौँ, त्यो कुरो म स्वीकार गर्दछु। किनभने यो पेन्सनेबल सोसाइटीको कल्पना गरे हो यो।
सामाजिक सुरक्षामा आबद्ध हुन श्रमिकका लागि पालिकाको सिफारिस र योगदान चाहिन्छ। नेपाल सरकारले तोकेको 10,820 रुपियाँको 9.36% अर्थात् 1,014 रुपियाँ पालिकाले र 11% श्रमिकबाट योगदान हुनुपर्ने प्रावधान छ। तर न त पालिकाहरूले यसमा चासो दिए न सङ्घ सरकारले नै स्थानीय तहहरूलाई जिम्मेवार बनाउन सक्यो। 2 वर्षको अवधिमा 110 पालिकाले मात्रै सामाजिक सुरक्षा कोषमा आबद्ध हुने सम्झौता गरेका छन्। सम्झौता गरेका पालिकाहरूले युवा तथा स्वरोजगारको पञ्जीकरण सुरु गरेका छन्।
सामाजिक सुरक्षा कोषमा नजाने भन्ने कुरा होइन, हामीलाई चाहिँ कर्मचारी साथीहरूले जानकारी गराउने बित्तिकै मैले चाहिँ कार्यपालिका बैठकबाट अस्ति योभन्दा अघिल्लो कार्यपालिका बैठकमा पनि मैले छलफलको विषय नै बनाइसकेको थिएँ।
देशका अधिकांश पालिकाहरूले भने यसमा अग्रसरता लिएका छैनन्। सामाजिक सुरक्षा कोष भने पालिकाहरूलाई कोषको महत्त्वबारे बुझाउन नसक्दा अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिक दायरामा आउन नसकेको बताउँछ।
धेरै ठाउँबाट सुरु भएको छ। कसरी पञ्जीकरण गर्ने भन्ने चाहिँ विभिन्न खालको हामी छलफल पनि गरिरहेछौँ, होइन, पालिकाहरूसँग पनि छलफल गरिरहेछौँ र पालिकाहरूले एक किसिमको कार्यविधि बनाएर विभिन्न पालिकाले त्यो थाली पनि सकेका छन् र त्यही सिको गरेर अरूले पनि गर्दैछन्। सबभन्दा पहिला पञ्जीकरणको कुरा छ। पञ्जीकरण भइसकेपछि यहाँ दर्ता हुन्छ र अनौपचारिक क्षेत्रमा के पनि छ भने एउटा व्यवस्था चाहिँ सरकारले सहयोगदान गर्ने भन्ने व्यवस्था छ कि, र सरकारको सहयोगदान भएपछि र पञ्जीकरण भएपछि यो अलिकति बढेर आउनेवाला छ।
यातायात, निर्माण, कृषि जस्ता अनौपचारिक क्षेत्रमा काम गर्ने सबै श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रमभित्र ल्याउन संयुक्त ट्रेड युनियनहरूले समेत आवाज उठाइरहेका छन्। ट्रेड युनियन कर्मीहरू सरकारको लक्ष्य पूरा गर्न अझै धेरै कानुनी र संरचनागत सुधारको खाँचो औँल्याउँछन्।
लागेकै ठाउँमा पनि समस्या कहाँनिर आयो भनेर भन्दाखेरि जस्तै काठमाडौँ महानगरपालिकाले त्यहाँका कर्मचारीहरूको निमित्त सामाजिक सुरक्षामा सहयोग इनरोलमेन्ट गर्यो। इनरोलमेन्ट गर्नासाथ के भयो भनेर भन्दाखेरि यो प्रक्रिया मिलेन भनेर महालेखा परीक्षकले त्यसलाई चाहिँ बेरुजोमा राख्यो। यस्ता समस्याहरू पहिला चाहिँ नीतिगत तहमा भएका समस्याहरूलाई समाधान गर्न सक्यौँ भने अब इन्फर्मल र स्वरोजगार क्षेत्रमा चाहिँ लागू हुन्छ भन्ने कुरा।
अहिलेसम्म सामाजिक सुरक्षा कोषमा 20,000 रोजगारदाताबाट 5,58,000 औपचारिक क्षेत्रका श्रमिक आबद्ध भएका छन्। वैदेशिक रोजगारीमा 14,14,000 भन्दा बढी आबद्ध छन्। वैदेशिक रोजगार बाहेक अन्य क्षेत्रको प्रगति सन्तोषजनक छैन। मासिक न्यूनतम 10,820 रुपियाँ आम्दानी गर्ने अनौपचारिक क्षेत्रका श्रमिकले 1190 रुपियाँ योगदान गर्दा रोजगारीजन्य दुर्घटनादेखि पेन्सनसम्मको सुविधा लिन सक्ने व्यवस्था छ। सङ्घीय सरकारले पनि सामाजिक सुरक्षाको दायित्व बिस्तारै सामाजिक सुरक्षा कोषतर्फ लैजाने नीति लिएको भए पनि व्यावहारिक कार्यान्वयनतर्फ अघि बढेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेम परसाई र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले प्राथमिकताका साथ ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा न्यून आबद्धता किन भएको होला? ए, सरकारले बुझाउनै सकेन। बी, श्रमिकलाई विश्वास नलागेर र सी, समन्वय अभाव।
जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कानुन निर्माणमा ढिलासुस्ती भइरहँदा अहिले मुख्य दलहरूले संसद नियमावली संशोधन गरेर समयावधि छोट्याउन छलफल गरिरहेका छन्। संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूको कार्यदल स्तरमा पनि नियमावली संशोधनको प्रस्ताव बहसमा छ। तर नियमावली भन्दा दलीय हिसाब किताब र स्वार्थ तथा मन्त्री र सांसदहरूले नै संसदीय समितिमा कानुन निर्माणलाई प्राथमिकता नदिने प्रवृत्ति मुख्य समस्या हो भन्ने हेक्का राखेका छैनन्। अघिल्लो कार्यकालका विधेयक समेत अघि बढ्न नसक्नुले नियमावली भन्दा दलहरूको नियत समस्या हो भन्ने देखाउँछ।
समयमा कानुन नबनेर हैरान भइरहेका बेला सरकारले नियमावली संशोधन गरेर समयसीमा तोक्ने कुरा झट्ट सुन्दा ठिकै लाग्न सक्छ, तर यसको दुरुपयोग हुने सम्भावना पनि उत्तिकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकाल अर्थात् 2076 साल माघमा दर्ता भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी विधेयक अहिले पनि प्रतिनिधि सभामै विचाराधीन छन्। 2079 मङ्सिरमा निर्वाचन भएपछि फागुनमा दर्ता गरिएको संवैधानिक परिषद सम्बन्धी विधेयक समितिले पास गरेर अघिल्लो अधिवेशनमा सभामा पेश भए पनि छलफल अघि बढाइएको छैन। अघिल्लो वर्ष दर्ता गरिएका विद्यालय शिक्षा, विद्युत र सङ्घीय निजामती लगायतका विधेयक समितिहरूमै छन्।
अख्तियारसँग सम्बन्धित विधेयक र भ्रष्टाचार निवारणसँग सम्बन्धित विधेयक हुन्, दुईटै संशोधन विधेयकहरू हुन्। 76 साल 10 महिना 6 गते चाहिँ दर्ता भएको देखिन्छ। अहिले रहेको एक्जिस्टिङ विधेयकमा चाहिँ सबसे पुरानो विधेयकहरू हुन्। यो चाहिँ दुईटै राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू हुन्। राष्ट्रिय सभा स्थायी सभा भयो, राष्ट्रिय सभामा नै थियो, यी विधेयकहरू निष्क्रिय भएनन् प्रतिनिधि सभाको कार्यकाल सकिए पछाडि पनि। र चाहिँ राष्ट्रिय सभाबाट 77मा पारित भएर 79मा चाहिँ प्रतिनिधि सभामा आए। 79मा प्रतिनिधि सभा आइसके पछाडि विधि निर्माणको प्रक्रिया बमोजिम अहिले त्यो सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिमा यी विधेयकहरू अहिले विचाराधीन अवस्थामा छन्।
2076 साल यता ओली बाहेक शेरबहादुर देउवा र अर्को निर्वाचनपछि पुष्पकमल दाहालले दुई दुईवटा गठबन्धन फेर्दै सरकारको नेतृत्व गरिसक्नु भएको छ। तर अघिल्लो कार्यकालमा अन्तिम समयमा फिर्ता लिएको निजामती विधेयक बल्ल दफावार छलफलमा प्रवेश गर्नुले पनि समस्या नियमावलीमा होइन, दलहरूको कार्यशैलीमा हो भन्ने देखिन्छ। पछिल्लो समय विधेयक निर्माणमा ढिलाइ हुनुको कारण नियमावलीमा समयसीमा नतोकिनु हो भनेर चर्चा गरिएको छ। सत्तारूढ दल र सरकार त्यसैको तयारीमा पनि छ कि समयसीमा निर्धारण गरेर अगाडि जाँदा विधेयक निर्माणको काम छिटो सकिन्छ। तर समितिमा आएका विधेयकमा कहिले कोरम नपुग्ने, कहिले मन्त्रीले समय नदिने त कहिले सरकार फेरिएपछि नै विधेयकका विषयवस्तुमाथि फरक फरक दृष्टिकोण राख्ने कारणले भएको समस्यातर्फ भने छलफल केन्द्रित भएको देखिँदैन। अहिले पुनः ओलीले शक्तिशाली सरकारको नेतृत्व गरेको पनि 6 महिना भइसक्यो, तर न राष्ट्रिय सभाबाट आएका विधेयक टुङ्गिएका छन्, न त अहिलेको कार्यकालमा दर्ता भएका महत्त्वपूर्ण कानुन निर्माणले तीव्रता पाएको छ। बरु दल र नेतै पछिका स्वार्थका कारणले संविधान कार्यान्वयनसँग सम्बन्धित नै 3 दर्जन भन्दा बढी कानुन बन्नै बाँकी छन्।
नियमावलीकै बाधक भएर त होइन, तर पनि अब यो संसदकै अस्थिरताका कारणले कहिले दुई दुई पटकसम्म संसदै चाहिँ विघटन भएको छ, फेरि संसद चल्यो, फेरि चाहिँ अन्य विषयवस्तु जुन विषयवस्तुमा केन्द्रित हुने हो त्यतातिर नजाने, अन्य विषयवस्तु केन्द्रित हुने, त्यो केही कमी कमजोरी रहेको छ, त्यसलाई सुधारेर अगाडि जानुपर्छ।
छलफल गर्ने बेला छलफल नगर्ने, ल्याउने बेला नल्याउने, अनि दिन पुग्यो भनेर छलफल नगरिकन पास गर्ने, त्यस्तो पनि कहीँ हुन्छ? हुँदैन। त्यो चाहिँ म मान्दिनँ, त्यो हाम्रो धारणा पनि होइन, त्यो हुन पनि सक्दैन। अरू बेलामा अकर्क्याएर समय नपुग्यो भनेर समय पनि आफूले छलफल पनि नगर्ने, अनि त्यसपछि यो त चाहिँ निहित स्वार्थ भयो नि, अहिले चाहिँ यो अध्यादेश ल्याए जस्तो भयो, यो त हाम्रो समर्थन हुँदैन। यसमा चाहिँ यो मैले आफ्नो ठाउँमा पनि कुरा राखेको छु।
कानुन निर्माण संसदको पहिलो प्राथमिकता हो। सरकारलाई अत्यावश्यक भए नियमावली संशोधन गर्न नसकिने पनि होइन, तर काम गरिरहँदा आइपर्ने समस्या सहजीकरण समितिमा नगर्ने अनि नियमावली संशोधन गरेर कानुन बनाउँछौँ भन्नु तर्कसङ्गत समेत छैन।
बरु पर्याप्त छलफल र सुझावलाई समय नपुगेको बहानामा सरकारले संशोधित नियमावलीको दुरुपयोग गर्ने सम्भावना रहन्छ। भोलि यसैलाई आधार बनाएर सरकारले आफूलाई इच्छा लागेका विधेयक मात्र धमाधम ल्याएर समितिले समयमा सकाएन भन्दै संसदबाट पास गराउँदै कानुन बनाएर मनोमानी गर्ने सम्भावना पनि उत्तिकै छ। यसकारण नियमावली संशोधनको बहस चलिरहँदा मूल नेतृत्वले विधेयक समितिमा छिटो छलफल चलाउन कति सहजीकरण गर्यो त्यो पनि विश्लेषण हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ नेपाली कंग्रेसले आगामी 15औं महाधिवेशन र 2084 को निर्वाचन लक्षित गरी पोखरामा केन्द्रीय प्रशिक्षण दिएको छ। प्रदेश तथा जिल्लाका सभापति र विभाग प्रमुखहरूलाई दिइएको प्रशिक्षणमा केन्द्रीय नेताहरूले संगठन निर्माणलाई जोड दिएका छन् भने कंग्रेस सरकारमा रहँदा भएका विकास निर्माणको सन्देश जनतासम्म पुर्याउन पनि तल्लो तहका नेतृत्वलाई सुझाव दिएका छन्।
सत्तारूढ नेपाली कंग्रेस आगामी 15औं महाधिवेशन र 2084 को निर्वाचन लक्षित गर्दै संगठन सुदृढीकरण अभियानमा केन्द्रित देखिएको छ। काङ्ग्रेसले तल्लो तहबाट संगठनको स्थितिबारे जानकारी लिन र आगामी रणनीति तय गर्न सातै प्रदेश तथा 77वटै जिल्ला सभापति र जिल्ला प्रशिक्षण शाखा प्रमुखहरूलाई पोखरामा भेला गरेर प्रशिक्षण कार्यक्रम चलाएको छ। सोमबार सुरु गरिएको अभिमुखीकरणमा पार्टी संगठनलाई तल्लो तहमा कसरी बलियो बनाउने र पार्टी नीतिका विषयमा कार्यकर्ता तहलाई प्रविधिमा कसरी जोड्ने भन्ने सम्मका विषय प्रस्तुत गरिएका छन्। काङ्ग्रेस सरकारमा रहँदा भएका आर्थिक तथा सामाजिक विकासको सन्देश जनता सामु पुर्याउनु पर्ने आवश्यकता पनि पार्टीले देखेको छ।
विशेष गरी विधानमा भएका समस्या त्यसलाई कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्ने र नेपाली काङ्ग्रेस क्रियाशील सदस्य नवीकरण, नयाँ वितरण पद्धति र छिटोभन्दा छिटो छरितो काम गर्ने र सङ्गठनलाई गतिशील बनाउने विषयवस्तु नै उहाँहरूले केन्द्रित गर्नुभएको छ।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सदस्यता, संगठन निर्माण र समसामयिक राजनीतिका बारेमा प्रशिक्षण गर्ने कार्यतालिका छ। प्रशिक्षणमा विगतका निर्वाचनमा देखिएका कमजोरीको समीक्षा गर्दै अन्तर्घात मूल कारण रहेको औँल्याइएको छ। निर्वाचनमा जनमत बढाउन आन्तरिक घात अन्तर्घातको स्थिति अन्त्य हुनुपर्ने निष्कर्ष नेतृत्वले नै निकालेको छ।
आफ्ना चाहिने मतभेदहरू बिर्सिएर हाम्रो पार्टीमा एकता स्थापित भएर हामीले सब साथीहरू लाग्यो भनेदेखिलाई हाम्रो पार्टीले बहुमत पनि प्राप्त गर्न सक्दछ। हाम्रो पार्टीमा एकता जरुरी छ, सबैलाई साथमा लगेर हिँड्नु जरुरी छ। त्यसै कारण चाहिँ अहिलेको चुनौतीको सामना गर्नका लागि पनि हाम्रो पार्टी एक हुनु जरुरी छ।
प्रशिक्षणका क्रममा जिल्ला सभापति र उपसभापतिहरूलाई गृह जिल्ला फर्किएपछि 5 महिनामा कम्तीमा 5 नयाँ साथी बनाउन सुझाव दिइएको छ। 5 जना मध्ये कम्तीमा पनि 2 जनालाई काङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्न लगाउने वातावरण सिर्जना गर्नुपर्ने भनेर संगठन शुद्धिकरणमा जोड दिइएको छ।
तल्लो लेभलमा गएर गाउँमा गएर जुन गाउँमा भइसकेका क्रियाशील सदस्यहरूलाई चाहिँ कसरी पार्टी सङ्गठनमा लाग्ने, पार्टीलाई कसरी सक्रियता बनाउन सकिन्छ, हैन, पार्टी मजबुत कसरी बनाउन सकिन्छ, आगामी दिनमा नेपाली काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्दाखेरि पनि कङ्ग्रेसमा कसरी चाहिँ के अरे बहुमत ल्याउन सकिन्छ भन्ने खालको जुन जिल्ला सभापतिहरूले प्रशिक्षण दिएर र त्यो गाउँ लेभलसम्म पुर्याउनको लागि जुन यो गर्नुभएको।
अब अहिलेको परिस्थितिमा हामीलाई सीमित गर्नु भएछ, त्यही उद्देश्य लिएर कम्तीमा हामी जिल्लामा गएर आफ्नो साथीहरूसँग बसेर छलफल गर्छौँ। साथीमा यो विषय यस्तो यस्तो पोखरामा भएछ छलफल, त्यही छलफल लिएर हामी तुरन्तको तुरन्त सिराहामा गएर हामी पनि यो निर्णय अगाडि बढाउँछौँ।
तल्ला तहका नेताहरूले भने पार्टी कमजोर हुनुको दोष केन्द्रीय नेतृत्वलाई लगाएका छन्। नेतृत्वले संगठन निर्माणमा ध्यान नदिएको, गठबन्धन गर्दा ध्यान नदिएको, तल्ला तहका आवाज बेवास्ता गरेको गुनासो गरेका छन्। यसबाहेक अहिले सरकारमा रहँदा सुशासनका विषयमा प्रश्न उठेकाले जनतामाझ स्पष्ट जवाब दिएर जानुपर्ने सुझाव पनि प्रदेश तथा जिल्ला सभापतिहरूले दिएका छन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, राजनैतिक दलका नेतृत्वले सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा के के हुन्?
हामीलाई चाहिँ चाहिएको नेता कस्तो भने श्रमजीवी के।
दलको मान्छेहरूले त यो देशको कानुन त बुझेरै गर्नुपर्छ कि जस्तो लाग्छ।
अहिले जनता एकदमै निराश भएको छ र यो निराश जनतालाई कसरी मतलब कि आशावादी बनाउने हो, त्यतातिर राजनीतिक दलले आफ्नो काम गर्नुपर्छ।
नयाँ नेपाल बनाउनुको लागि युवाहरू अत्यन्तै आवश्यक छ हाम्रो मुलुकमा। सो त्यस कारणले चाहिँ हाम्रो देशका युवाहरूलाई विदेश पलायन जानुको सटो यही नै रोजगारको अवसर गराउने चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु।
जनजीविकाको सन्दर्भमा कसरी अलिकति सोच्न सकिन्छ त्यतातिर केन्द्रित हुनका लागि म नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु।
सरकारले यो भ्रष्टाचार अनियमितताको कुरोहरूलाई न्यूनीकरण गरी जनताहरूमाझ सरकारप्रतिको विश्वसनीयता जगाउनु पर्यो।
पूर्व मेचीदेखि पश्चिम महाकाली र तराईदेखि हिमालसम्मको परिस्थितिलाई बुझेर चाहिँ अबको यो देशलाई चाहिँ समृद्धिको यात्रामा लिनका लागि चाहिँ अझ बढी चाहिँ लाग्नुपर्छ।
विकास निर्माणलाई प्राथमिकता दिन सक्नु पर्यो, तेरो र मेरो भन्ने कुरा चाहिँ नि हटाउन सक्नु पर्यो।
गाउँघरमा अहिलेसम्म पनि खानेपानी गएको छैन, बिजुली बत्ती गएको छैन, यातायातको सुविधा गएको छैन, त्यतातिर ध्यान दिनुहुन अनुरोध छ।
जनताको लागि उनीहरूले इमान्दारितापूर्वक चाहिँ काम गर्नु पर्यो।
भ्रष्टाचार बेथितिहरूलाई चाहिँ अलिकति अनुशासित रूपबाट अगाडि लिएर जान सकेदेखि राम्रो हुन्थ्यो।
तपाईँ सत्तामा आउनुभयो भने आफ्नो शक्तिलाई बलको रूपमा प्रयोग गरेर हेराउनु त्यो उचित हुँदैन।
उहाँहरूले पहिलो कुरा आफ्नो बानी व्यवहार सुधार्ने र आजको प्रवृत्तिमय टेक्नोलोजीमय ढङ्गले अगाडि बढ्ने।
आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थतिर लागेको देखिएको छ। त्यसकारण त्यतातिर नलागेर जनताका पीडाहरू र विकासका कामलाई अगाडि बढाउन चाहिँ उहाँहरूले चाहिँ भूमिका खेल्नुपर्छ।
नेता भएर चाहिँ जाने अनि शासक बन्ने होइन, जनसेवा जनताको आवाजलाई बुलन्द गर्न सकोस्, अप्ठ्यारो असजिलो ठाउँमा साथ दिन सकोस्, त्यो नेता हुन सक्छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत चीनसँग जोडिएको गौरी शङ्कर संरक्षण क्षेत्रमा लागेको डढेलो 6 दिन बितिसक्दा समेत नियन्त्रणमा आउन सकेको छैन। डढेलोका कारण संरक्षण क्षेत्र नजिकको राङबुसा गाउँ जोखिममा परेको छ। त्यहाँको पछिल्लो अवस्था के छ र किन डढेलो नियन्त्रणका प्रयास हुन सकिरहेका छैनन् भन्ने विषयमा कुराकानी गर्न हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सिन्धुपाल्चोक संवाददाता कमला पाखरिन। कमलाजी, सिन्धुपाल्चोकको गौरीशङ्कर संरक्षण क्षेत्रमा लागेको डढेलो 6 दिन भइसक्यो, नियन्त्रणको विभिन्न प्रयासहरू गरिएको छ, हेलिकप्टर मार्फत पनि प्रयास गरियो, यद्यपि अहिलेसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। समस्या के भइरहेको छ?
रूपाजी, अहिले त्यस क्षेत्रको समस्या भनेको भौगोलिक कठिनाइ नै हो। भौगोलिक कठिनाइ भएको कारणले, ठुल्ठुला भिर भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले लागेको आगो त्यो डढेलोलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। 2 दिन भोटेकोशी गाउँपालिकाले सिमरिक हेलिकप्टर मार्फत भोटेकोशीको पानी लगेर प्रयत्न गरे पनि त्यो चाहिँ असफल भएको अवस्था छ। र अहिले झन् आगोको मात्रा बढ्दै जाँदाखेरि, आगो धेरै दन्किएर जाँदाखेरि चाहिँ माथिल्लो भेगहरूमा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ पानीको ओइट लिएर हेलिकप्टर जान नसकेको अवस्था पनि हो भने जति पनि सेना, प्रहरी, सशस्त्र प्रहरीहरू छन् उहाँहरूले पनि त्यहाँ पुग्न आउनको लागि चाहिँ धेरै कठिनाइ भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म नियन्त्रणमा ल्याउन सकेको अवस्था छैन।
हेलिकप्टरले फेरि पनि त्यहाँ पानी हालेर डढेलो नियन्त्रणमा लिने प्रयास गर्नेछ अथवा हेलिकप्टर फर्किसकिएको छ?
भोटेकोशी गाउँपालिकाका पालिका अध्यक्षसँग कुराकानी गर्दाखेरि एक दिन एक बिहान चाहिँ उहाँहरूले हेलिकप्टरबाट पानी खन्याएको थियो। 54 पटक पानी खनाउँदाखेरि 43,200 लिटर पानी खनाउँदाखेरि पनि थोरै मात्रामा पनि आगोलाई चाहिँ निभाउन नसकेको भन्ने कुरा छ। किनभने त्यो क्षेत्र भनेको एकदम ठुलो घनघोर जङ्गल भएको क्षेत्र हो र अहिले सुक्खायाम भएको कारणले गर्दाखेरि पनि आगो एकदमै धेरै दन्किरहेको अवस्था छ र अहिले प्रयत्नको लागि चाहिँ कामहरू गर्न नसकेको अवस्था छ। किनभने ती भिरहरूमा सेना प्रहरी जान सकिरहेको अवस्था छैन र उहाँहरूको ज्यानको सुरक्षाको लागि पनि र उहाँहरू आफै सुरक्षित भएको कारणले गर्दाखेरि पनि जान नसकेको हो भन्ने कुरा चाहिँ जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारीज्यूले चाहिँ जानकारी दिनुभएको छ। भने अहिले हेलिकप्टर पनि लान नसकिरहेको अवस्था छ, किनभने इन्धन लान ल्याउन समस्या भएको छ।
हजुर, स्थानीय राङबुसा गाउँको बस्ती जोखिममा छ भनिएको थियो। हजुर, स्थानीय राङबुसा गाउँको बस्ती जोखिममा छ भनिएको छ, अहिले कस्तो छ अवस्था? बस्तीलाई त्यहाँबाट अन्य स्थानान्तरण गर्न सकिने अवस्था छ कि छैन? सावधानीका लागि कस्तो उपाय अपनाइएको छ?
2 दिनसम्म जोखिममा रहेको रामगुसा बस्ती अहिले चाहिँ जोखिममुक्त रहेको जानकारी आएको छ। त्यहाँ चाहिँ त्यहाँका स्थानीय सेना प्रहरीहरू र सुरक्षाकर्मीहरू र गाउँपालिकाले खटाएका केही व्यक्तिहरूबाट चाहिँ अग्निरेखा बनाइसकेपछि अहिले चाहिँ त्यो अग्निरेखा पार गरेर डढेलो चाहिँ बस्तीतर्फ आउन नसकेको र त्यो बस्ती त्यो अग्निरेखाभन्दा पनि धेरै माथि चाहिँ आगो पुगेको भन्ने कुरा आएको कारणले गर्दाखेरि अहिले राङबुसा बस्ती चाहिँ सुरक्षित छ। तर माथिल्लो भेगमा चाहिँ एकदमै धेरै ठुलो त्यो एरिया भनेको चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र भएकै कारणले गर्दाखेरि चाहिँ त्यहाँ जनावरहरू जडीबुटीहरू पाउने भएको कारणले गर्दाखेरि माथिल्लो भेगमा रहेको जुन व्यावसायिक चौरीपालक किसानहरूलाई समस्या भइरहेको छ अहिले, र त्यहाँ रहेका जङ्गली जनावरहरूलाई, पशुपन्छीहरूलाई, त्यहाँका जडीबुटीहरूलाई पर्यावरणमा चाहिँ धेरै ठुलो असर परेको देखिन्छ।
हजुर, यो डढेलोबाट क्षति के कति भयो भनेर केही स्थानीय सरकारले यहाँहरूलाई जानकारी गराएको छ?
स्थानीय सरकारको अनुसार चाहिँ अहिले नेपाली भेगबाट यो डढेलो देखिँदैन र उहाँहरूले पनि त्यो डढेलो चाहिँ कतिको फैलिरहेछ भनेर चिनिया पक्षहरूसँग वारिपारि देखिने बस्तीका मान्छेहरूसँग चाहिँ संवाद गरेर त्यहाँबाट फोटो लिएर चाहिँ जानकारी लिएको अवस्था छ। र जिल्ला प्रहरी कार्यालय सूचना अधिकारीसँग कुराकानी गर्दाखेरि उहाँहरूले हिजो एउटा व्यावसायिक रूपमा बसेको चौरी गोठ जलेको चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। र अहिले ती भेगमा रहेका व्यावसायिक चौरी पालक किसान र त्यहाँका चौरीहरूलाई चाहिँ उद्धार गरेर अन्यन्त्र लगेर राखेको अवस्था छ भने सुरक्षाकर्मीहरू पनि त्यहाँ बस्नलाई चाहिँ असुरक्षित भएको कारणले फर्किएको भन्ने जानकारी छ।
हजुर,
अब थप त्यहाँ चाहिँ कसरी काम गर्ने भन्ने कुरामा एकदमै धेरै अन्यल छ, किनभने भौगोलिक हिसाबले कठिनाइ भएको कारणले गर्दाखेरि, अर्को दूरीको कारणले पनि अब त्यहाँ विभिन्न अब आगो नियन्त्रणको लागि आवश्यक औजारहरू चाहिँ लान नसक्ने अवस्था छ। पर्याप्त मात्रामा जनशक्ति नहुँदाखेरि चाहिँ यसले अझै भयावह रूप लिने हो कि भन्ने त्रास चाहिँ छ।
हस्, जानकारीको लागि धन्यवाद कमलाजी। उहाँ हुनुहुन्थ्यो संवाददाता कमला पाखरिन सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकको गौरीशङ्कर संरक्षण क्षेत्रमा 6 दिन अगाडि त्यहाँको स्थानीय हाइड्रो पावरमा विद्युत सर्ट भएर आगलागी सुरु भएको थियो। डढेलोको विशाल रूप अगाडि बढिरहेको छ। हेलिकप्टर मार्फत पनि नियन्त्रणको प्रयास गरियो तर नियन्त्रण सम्भव भएन। यति बेला त्यहाँ जुन डढेलोको क्रम छ अझै बढिरहेको छ, तर भौगोलिक जटिलताका कारण नियन्त्रणको सम्भावना निकै न्यून रहेको भनेर हामीलाई उहाँले जानकारी दिइरहनु भएको थियो। अब अन्य समाचार। स्थानीय सरकारले विपदका बेला प्रभावकारी काम गर्न नसकेको गुनासो आइरहेका बेला ललितपुर महानगरपालिकाले 22 प्रकारका सेवा एकै छाता मुनिबाट निशुल्क उपलब्ध गराउन थालेको छ। सेवा प्रवाह छिटो छरितो बनाउन महानगरपालिकाले दमकल, एम्बुलेन्स, शव वाहन, ढल निकासदेखि नगर प्रहरीको सेवा 24 घण्टा उपलब्ध हुने व्यवस्था गरेको हो। यस्तो सेवाले विशेष गरी विपदका बेला ठूलो सहयोग पुग्ने अपेक्षा महानगरको छ।
पुलचोक स्थित जुद्ध बारुण यन्त्र कार्यालयलाई केन्द्रमा राखेर ललितपुर महानगरपालिकाले विपद र अत्यावश्यक सेवा एउटै ठाउँबाट लिन सकिने व्यवस्था गरेको हो। नगर क्षेत्रमा दमकल, एम्बुलेन्स र शववाहन चाहिए वा फोहोर मैला, ढल निकास, सम्पदा संरक्षण, विपद व्यवस्थापन लगायतका समस्या भए महानगरले 24 घण्टा निशुल्क सेवा दिने भएको हो। त्यसका लागि महानगरपालिकाले एलएमसी एलर्ट मोबाइल एप्स र 1131 नम्बरको हटलाइन सञ्चालन गरेको छ। सेवा चाहिएमा मोबाइल एप्स वा हटलाइनमा सम्पर्क गरी लिन सकिने महानगरपालिकाले जनाएको छ।
विपद भनेको कहिले आउँछ भन्ने कुरा ठेगान छैन। विपद आउन साथ त्यसलाई चाहिँ त्यसबाट हुने क्षतिको न्यूनीकरण र त्यसबाट चाहिँ जनधनको क्षतिको न्यूनीकरण प्लस मान्छे बचाउने सन्दर्भमा चाहिँ हामीले एउटै छानामुनिबाट त्यो सम्बोधन गर्ने जति पनि अवयवहरू छन् त्यो चाहिँ हामीले एउटै छानामुनि राखेका छौँ। 22 प्रकारको विपद सम्बन्धी कुनै पनि घटना परिघटना हुनासाथ हाम्रो हटलाइन 1131 मा फोन गर्नासाथ हाम्रो सेवा 24 घन्टा उपलब्ध, निःशुल्क उपलब्ध।
बढ्दो जनघनत्व र सवारी चापका कारण सेवा सहज हुन नसकेको गुनासो आएपछि त्यसलाई सम्बोधन गर्न महानगरपालिकाले प्रयास थालेको हो। अहिले दैनिक 100 भन्दा बढीले निशुल्क सेवा लिँदै आएका छन्।
विपदको बेलामा हामीले दमकल भइहाल्यो, दमकल, एम्बुलेन्स, शववाहन, ढल निकास, रोड वासर, सबै काम यहीँबाट हाम्रो काम हुन्छ। अब नगर प्रहरी पनि हाम्रो 170 नगर प्रहरी छ। कुनै एकाएक फोन आयो भने पनि अनि एलएमसी अलर्ट आयो भने हामी तुरन्तै त्यहाँ पुग्छौँ। यहाँ पक्षपात हुन्न हो न, तपाईँको अगाडि ढल, मेरो ढल जाम भयो, म घरमा जानु सकेँ, सबै अप्ठ्यारो भयो भने तुरन्तै तपाईँको नक्सासहित यहाँ आउँछ।
29 वडामा विभाजित ललितपुर महानगरपालिकामा 4 लाख भन्दा बढीको बसोबास छ। महानगरपालिकाले अत्यावश्यक र विपद सम्बन्धी सेवा एउटै ठाउँबाट दिन थालेपछि स्थानीय समेत उत्साहित भएका छन्।
पहिले त निवेदन दिनु पर्थ्यो, निवेदन दिएपछि फेरि एक हप्तापछि आउने, त्यसपछि अनि बल्ल चाहिँ धेरै ताकेता गर्नुपर्ने। तर अहिले चाहिँ एउटा जुन चाहिँ ढलको कुराहरू छन् अब निःशुल्क गरिएका छन्, सबै कुराहरू एउटै दमकल पनि त्यहीँ छन्, त्यो पनि सफाइको पनि त्यहीँ छ, सबै कुराहरू एकै ठाउँमा भएकोले मान्छेलाई एउटा वान डोर प्रणाली, एउटै छाना मुनि काम भइरहेको छ। त्यसले मलाई चाहिँ धेरै राम्रो छ।
अत्यावश्यक सेवाका लागि खबर प्राप्त भएको 5 मिनेटभित्रै सबै टोली तयार भई परिचालित गरिँदै आएको दाबी महानगरको छ। अब अन्य 4 ठाउँमा उपकेन्द्र खोलेर सेवा प्रवाहलाई अझै छिटो बनाउने योजना महानगरको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, ललितपुर।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। गण्डकी प्रदेशको स्थापना भएको 7 वर्ष पुगेर 8औं वर्षमा प्रवेश गरेको छ। प्रदेशमा 7 वर्षमा 72वटा कानुन बने, 6 पटक सरकार फेरिए भने 50 भन्दा धेरै मन्त्री भए। तर यस बीचमा बनेका कानुनको कार्यान्वयनदेखि विकासका कार्यहरू प्रभावकारी रूपमा गर्न नसक्दा प्रदेश तहमाथि नै प्रश्न उठ्न थालेका छन्।
विक्रम सम्वत 2074 माघ 22 गते प्रदेशसभाको पहिलो बैठक र फागुन 4 गते प्रदेशको पहिलो सरकारको गठन भएको थियो। यसअघि माघ 22 गते गण्डकी प्रदेशसभा र फागुन 4 गते प्रदेश सरकारको स्थापना दिवस गरी छुट्टा छुट्टै मनाउँदै आए पनि यस वर्षदेखि स्थापना दिवस मात्रै मनाउने निर्णयसहित आज स्थापना दिवस मनाएको हो। यस अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। 7 वर्षको अवधिमा गण्डकी प्रदेश सभाले पहिलो 5 वर्षको अवधिमा 59 विधेयक र दोस्रो कार्यकालमा 2 वर्षमा 12 विधेयक गरी 72वटा विधेयक पारित गरेको छ। प्रदेशको नामाकरण र राजधानी तोक्ने काम पहिलो कार्यकालमै भएको थियो। गण्डकीमा विभिन्न 5वटा संसदीय समिति क्रियाशील छन्। पहिलो र दोस्रो कार्यकाल गरी 7 वर्ष बिताएको प्रदेशमा आवश्यक कानुन र आवश्यक संरचना निर्माण हुन सकेको छैन।
मेरै पालामा 3टा 4वटा ऐन अब चाहिँ तयारी भएको थियो क्याबिनेटमा लानलाई। जनस्वास्थ्य ऐन, अब दलित ऐन, अपाङ्ग ऐन, त्यसपछि श्रम ऐन सबै तयारी भएको थियो। त्यो अहिलेसम्म आएको छैन। क्याबिनेटमा लान म तयारी हुँदै थिएँ, म निस्केपछि त्यो ऐनहरू कता गए हराइरहेको अवस्था छ। बजेटको कुरा होइन कि काम गर्ने इच्छा शक्तिको समस्या हो।
मानसिकता केन्द्रीकृत छ, त्यो केन्द्रीकृत मानसिकताले सङ्घीयताको डेभलप हुन सक्दैन जबसम्म अधिकार हुँदैन, जबसम्म अर्थ हुँदैन। र त्यो अर्थको लागि पनि व्यवस्थापन सङ्घले पनि बनाउने हो र प्रदेशले पनि गर्ने हो।
प्रदेशले जहिले सङ्घले कानुन नबनाएकाले काम गर्न नपाएको, बजेट अभाव, केन्द्रले अधिकार नदिएको, स्थानीय तहले नटेरेको, कर्मचारीको पनि अभाव झेल्नु परेको गुनासो गर्दै आएको छ।
सीमित स्रोत र साधनको दायरामा रही नागरिकका असीमित चाहना र आवश्यकतालाई पूरा गर्न त्यति सहज छैन। तर पनि प्राथमिकता निर्धारण गर्दै समन्यायिक विकासलाई गण्डकी प्रदेशले जहिले पनि प्राथमिकतामा राखेको छ। यो 7 वर्षको अवधिमा भौतिक र कानुनी आधार निर्माण गर्दै अधिकारका लागि सङ्घ सरकारमा जुधिरहनु परेको आजको तितो यथार्थता हो।
सङ्घीय र स्थानीय सरकार यसअघि कार्यान्वयनमा आइसकेको भए पनि नेपालमा सङ्घीयता सहितको संविधान जारी पश्चात बनेका प्रदेश नितान्त नौलो हो। त्यसैले सर्वसाधारणले प्रदेश संरचनालाई चासोको साथ हेरे, अझै हेर्दैछन्।
हाम्रो लागि आवश्यक भन्दा धेरै संरचनाहरूतिर नजाउँ भनेर म आफूले पहिला पनि भने हो। मैले कतिपय त्यस्ता संरचनाहरू जुन संरचना हामीलाई नहुँदा पनि हुन्छ अथवा तत्कालै नहुँदा पनि हुन्छ, हैन, त्यस्ता कहीँ कतै संरचनाहरू छन् भने विकृति कहीँ छ भने त्यसलाई अझै छलफल गरौँ, तर छलफल गरेर ती विकृतिहरूको अन्त्य गर्नेतिर लाग्न जरुरी छ।
60 सदस्यीय प्रदेश सभामा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्री कार्यालयसहित 9वटा मन्त्रालय छ। पहिलो प्रदेश सभाले कानुन निर्माणमा अवलम्बन गर्नुपर्ने सम्पूर्ण विधायकी कार्य तथा प्रक्रिया सम्बन्धमा काम गरेको, प्रदेश सरकारको कार्यक्षेत्रभित्र रही कानुन निर्माण गरेको, विधायकी कार्य तथा प्रक्रियालाई स्थानीय तहसम्म पुर्याएको, सङ्घीयताको सबलीकरण सम्बन्धमा स्थानीय तहसम्म पुगेको र प्रदेशसभा सदस्यहरूको क्षमता विकास लगायत काम गरी सङ्घीयताको कार्यान्वयनमा भूमिका निर्वाह गरेको प्रदेशसभाको दावी छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्दा प्रदेश सरकारमाथि आलोचनाहरू भइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
तत्कालीन 1 नम्बर प्रदेशसभाको बैठक 2074 साल माघ 22 गते बसेको दिनलाई कोशी प्रदेशसभाले स्थापना दिवसका रूपमा मनाउँदै आएको छ। प्रदेश सभाको यो 7 वर्षे कार्यकाल मध्ये पहिलो कार्यकालमा प्रदेशको राजधानी विराटनगर तोकिए पनि प्रदेशको नामाकरण हुन सकेन। पहिलो कार्यकालमा नेकपा एमालेको स्पष्ट बहुमत भए पनि एकता पछिको फुटले 3 जना मुख्यमन्त्री भए। दोस्रो कार्यकालमा प्रदेशको नामाकरण गर्ने बाहेक उल्लेख्य काम देखिएको छैन। दोस्रो प्रदेश सभाको 2 वर्षे कार्यकालमा 13वटा विधेयक पारित भए। 2 वर्षे कार्यकालमा 6 पटक मुख्यमन्त्री फेरिए भने 2 जना सभामुख प्रदेश सभाले बनायो। राजनैतिक अस्थिरताका कारण यो 2 वर्षे कार्यकालमा प्रदेश सभाको एउटा विशेष अधिवेशन र 6वटा अधिवेशन बसेका छन्।
कोशी प्रदेश सभाले 7 वर्ष पुरा गरी आजदेखि 8औं वर्षमा प्रवेश गरेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा 62वटा विधेयकहरू पारित भए भने 3 जना मुख्यमन्त्री भएका थिए। दोस्रो कार्यकाल भने सरकार बनाउने र भत्काउनेमै प्रदेश सभा सीमित रहेको पाइन्छ। प्रदेश सभाको दोस्रो कार्यकालको यो 2 वर्षमा जम्मा 13वटा विधेयक मात्रै पारित भएका छन्। करिब 7वटा अधिवेशन बसेको प्रदेश सभामा 6वटा मुख्यमन्त्री फेरिएका छन् भने 2वटा सभामुख फेरिएका छन्। अस्थिर राजनीतिका कारण प्रदेशसभा सदस्यहरू नै आफ्नो कार्यकालप्रति सन्तुष्ट छैनन्।
5 वर्षमा अगाडि नभएको नामाकरणको एउटा काम चाहिँ यो पछिल्लो कार्यकालमा गरेका छौँ र त्यो सँगसँगै अरू कामहरू त गऱ्यौँ, तर त्यो नामाकरण पनि विवाद भए सँगसँगै यो 2 वर्ष चाहिँ अलि अल्मलिएरै बितेको हो कि अथवा चाहे सरकार बनाउने सरकार ढलाउने होइन, अथवा सरकारमा भएको अस्थिरताको कारणले गर्दा सोचे जति चाहे जति कामहरू हामीले गर्न सकेनौँ।
सरकारहरू चेन्ज भयो, त्यसमा केही सन्देश नकारात्मक गएकै हो, त्यसमा मैले भन्नुपर्दा। तर अहिले आएर जुन हिसाबले सरकार गठन भयो, सहमति जुटियो, त्यसमा धेरै सराहनीय कुरा हो। त्यसलाई चाहिँ जनताको बिचमा राम्रै सन्देश गएको छ।
पहिलो कार्यकाल जसरी काम गर्न सक्नुभयो, अहिलेको कार्यकालमा यो अल्पमत अथवा कसैको बहुमत नआएको कारणले गर्दा भने जस्तो काम हुन सकेको छैन।
एउटै राजनीतिक दलबाट मात्रै चाहिँ सरकार गठन नभइसके पछाडि त अब अस्थिरता त हुने नै भयो हैन। यसले गर्दा अलिकति अलमल हो कि जस्तो भएको थियो र अहिले चाहिँ अब सरकारले पनि पूर्णता पाएको छ र कामहरू पनि द्रुत गतिमा अगाडि बढेका छन्।
प्रदेशसभाको पहिलो कार्यकालले हतार हतारमा विधेयकहरू पारित गरेको र ती विधेयकहरू चाँडो चाँडो संशोधन गर्नु परेको र विधेयकहरू पारित गर्दा प्रचलित मूल्य मान्यताहरू अङ्गीकार नगरेको भन्दै प्रदेश सरकारको सहयोगमा पूर्वाञ्चल विश्वविद्यालयले गरेको अध्ययनमा पाइएको थियो र यी कुरालाई प्रदेश सभाले पनि स्वीकार गरेको छ।
कतिपय कानुन सङ्घले बनाउने छाता ऐन नबन्दा समस्या भएका आदि कारणले समेत सबै कानुन हुबहु कार्यान्वयनमा आएका छैन। तर प्रदेश सभा तथा प्रदेश सरकार पहिलो प्रदेश सभाको कालमा बनेका कानुनलाई प्रमुख आधार बनाएर अगाडि बढिरहेको सबैलाई ज्ञात नै छ।
पहिलो प्रदेश सभाले पुरा गर्न नसकेको नामाकरणको कार्यभार दोस्रो प्रदेश सभाले पुरा गरे बाहेक अरू उल्लेखनीय कार्य प्रदेश सभाले गर्न सकेन। प्रदेश सभाले सर्वसाधारण नागरिकका चासोलाई सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दा हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको हो।
काठमाडौँ उपत्यका मुकाम रहने गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका सम्बन्धित मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन गर्ने पनि निर्णय भएको छ।
12 कार्तिकमा न्यायाधीशले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्ष तोकेर उपभोक्ता अदालत गठनको सिफारिस गरेको थियो। उक्त अदालतको सदस्यमा विशेष अदालतका उप रजिस्ट्रार गेहेन्द्र राज रेग्मीलाई न्याय सेवा आयोगले यसअघि नै तोकिसकेको छ।
उपभोक्ता अदालतले हाललाई 3वटा मुद्दा हेर्नेछ। उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्तिको मुद्दा, उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरसँग सम्बन्धित मुद्दा उपभोक्ता अदालतले हेर्नेछ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास। सल्यानमा प्रमुख विकास निर्माणका आयोजना लामो समयदेखि अलपत्र छन्। पुल, सडक, खानेपानी, स्वास्थ्य संस्थाका भवन जस्ता योजना लामो समयसम्म सम्पन्न हुन सकेका छैनन्। ढिलाइले स्थानीय अर्थतन्त्र शिथिल त भएको छ नै, नागरिकको सामाजिक तथा भौतिक सुरक्षामा चुनौती थपिएको छ।
सल्यानको शारदा नगरपालिका 1 श्रीनगर स्थित शारदा नदीमा पक्की पुल बनाउन 2078 सालमा सडक डिभिजन कार्यालय दाङले 10 करोड बजेट छुट्यायो। सोही वर्ष ठेक्का पाएर जलजला जयमा स्वर्गद्वारी निर्माण कम्पनीले काम सुरु गर्यो। तर डिजाइन गलत भएको भन्दै 4 महिनामै रोकिएको काम अझैसम्म अलपत्र छ। यस्तै 2078 साल असारमा बाक्सर नगरपालिका 2 स्थित शारदा नदीमै पुल बनाउन 3 करोड 62 लाख बजेट विनियोजन गरियो। निशान प्रकृति जेबीले ठेक्का लिएको यो आयोजना 4 वर्षदेखि अलपत्र छ।
5 मिनटमा जाने बाटोमा यहाँ के अरे 1 घन्टा लगाएर जानुपर्छ। धेरै समस्या छ। यो सम्बन्धित निकाय किन चासो नगरेको हो?
डिपिआर चेन्ज गरेर सोही ठाउँमा पुल बन्नुपर्छ भन्ने सबैको बुलन्द आवाज छ।
2078 सालमा माल्नेटा लिफ्ट खानेपानी आयोजना सुरु भयो। संघीय खानेपानी आयोजना सुर्खेतले हेर्ने यो योजना सगरमाथा ड्रिलिङ निर्माण सेवाले 2077 सालमा 2 वर्षमै पूरा गर्ने भनी सम्झौता गरेको थियो। तर कम्पनीले बिडारी निर्माण सेवालाई पेटीमा जिम्मा दियो। 750 घरधुरीले प्रति घर 4500 का दरले 33,75,000 रुपैयाँ सङ्कलन गरे पनि खानेपानीको समस्या उस्तै छ।
कार्तिकमा खुवाउँछौँ पानी, मङ्सिरमा खुवाउँछौँ, माघमा खुवाउँछौँ भन्दा भन्दा यो त आकाशको फल आँखा तरी मर भन्ने जस्तो भएको छ।
रातको 1-2 बजेबाट पानी पुरानो मुहानमा जाँदा पनि अब मुहान सानो, उपभोक्ता धेरै भएका कारणले त्यहाँ पालो कुर्नुपर्ने र त्यो कारणले अब घरमा अरू काम पनि कामको समस्या पर्ने भएको छ।
बहुवर्षीय योजनामा सङ्घ र प्रदेशले क्रमागत बजेट नपठाउँदा समस्या छ। स्थानीय सरकारले सञ्चालन गरेका योजनाहरू पनि बजेट विनियोजनको ढिलाइ, निर्माण कम्पनीको लापरवाही, अख्तियारमा परेका मुद्दा लगायतले रोकिएका छन्। 100 भन्दा बढी योजना अधुरै छन्। केही त बनि नसक्दै तहस नहस भइसकेका छन्।
सङ्घीय सरकार र प्रदेश सरकारबाट परेका योजनाहरू अलपत्र अवस्थामा रहेका छन्। ती योजनाहरू पुरा गर्नको लागि हामीले प्रदेश र सङ्घीय सरकारलाई अनुरोध गरिरहेका छौँ।
पातियाल्ना सडक मोटरेबल पुल हल्का चाहे जस्तो चाहिँ प्रगति हासिल गर्न नसकेको अवस्था छ। निर्माण व्यवसायलाई हामीले पटक पटक पत्र काट्ने, निर्माण कार्य अगाडि बढाउने कुराहरू चाहिँ उसलाई चाहिँ गरिरहेको अवस्था छ र केही अब आउने हप्तादेखि उसले चाहिँ काम सुचारू गर्ने अवस्था छ। त्यहीसँगै अर्को हाम्रो यो रिटेनिङ वाल काभ्रा लुवामको चाहिँ उसले पनि ढिला गरेको अवस्था थियो। पटक पटक ताकेता गर्दाखेरि उसले नि अब यो हप्ताभित्र निर्माण कार्य सुचारू गर्ने अवस्थामा छ।
योजना अलपत्र पर्दा नागरिक सेवा सुविधाबाट वञ्चित भएका त छन् नै, सरकारको करोडौं लगानी समेत खेर गएको छ। सार्वजनिक खरिद ऐनले विभागबाटै म्याद थप गर्ने व्यवस्था गरेकाले ठेकेदारलाई कारवाही गर्न नसक्ने अवस्था छ।
धेरै घटेर काम लिने, काम गर्न नसक्ने, इक्विपमेन्ट पनि नहुने, काम सम्पन्न गर्न नसकेपछि फेरि चाहिँ म्याद थपाउने यो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ अब निर्माण व्यवसायलाई पनि त्यसले चाहिँ फाइदा गर्दैन। अर्कोतिर त्यसको सबभन्दा बढी मारमा चाहिँ योजनाहरू आयोजनाहरू पर्छन्।
सार्वजनिक खरिद ऐनले म्याद थप्ने सुविधा दिएर ठेकेदारहरूलाई लापरवाही गर्न सहज बनाएको छ। विकास निर्माणको ढिलाइले नागरिकलाई प्रत्यक्ष असर परेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्ली विधानसभा चुनावका लागि आज मतदान हुँदैछ। भारतीय निर्वाचन आयोगका अनुसार बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ बेलुका 6 बजेसम्म चल्नेछ। चुनावलाई मध्यनजर गर्दै दिल्लीको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ भने 30,000 भन्दा बढी प्रहरी खटिएका छन्। दिल्लीमा रहेको 70 वटै विधानसभा सिटका लागि आजै मतदान हुनेछ, जसका लागि 679 उम्मेद्वार मैदानमा छन्। 679 मध्ये 96 जना महिला रहेको बताइएको छ। दिल्ली विधानसभा चुनावको मतदानका लागि 13,766 मतदान केन्द्र निर्धारण गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मतदानका लागि 1 करोड 56 लाख आफ्नो मताधिकारको प्रयोग गर्ने बताइएको छ। यसपटकको चुनावी मैदानमा आम आदमी पार्टी आपका नेता अरविन्द केजरीवाल, मुख्यमन्त्री आतिशी, आपका नेता मानिस सिसोदिया माथि सबैको नजर हुनेछ भने भारतीय जनता पार्टीबाट उम्मेद्वार भएका परवेश वर्मा र कंग्रेस उम्मेद्वार भएका सन्दीप दीक्षित मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। दिल्लीको 70वटै सिटमा आम आदमी पार्टी आप र कंग्रेसले आफ्नो उम्मेद्वार उतारेका छन् भने भाजपाले 68 सिटमा आफ्ना उम्मेद्वार मैदानमा उतारेको छ। लोकसभाका लागि केजरीवाल नेतृत्वको आप र कंग्रेस एउटै गठबन्धनमा रहेपछि विधानसभा चुनावका लागि दुवै एक्ला एक्लै लडिरहेका छन्। दिल्लीका विधानसभामा सन् 2015 र 2020 गरी दुई पटक एकल बहुमत ल्याएको केजरीवाल नेतृत्वको पार्टी आपले भने तेस्रो पटक एकल बहुमत ल्याउने दाउमा छ भने सन् 2020मा 8 सिटमा सीमित भएको भाजपा भने 60 सिट आउने विश्वास व्यक्त गरिरहेको छ। यस्तै दिल्लीमा 10 वर्षदेखि सिटविहीन रहेको कंग्रेसले यसपटक खाता खोल्ने गरी मैदानमा उत्रिएको दावी गरेको छ। मतदानको नतिजा भने फेब्रुअरी 8मा सार्वजनिक हुने बताइएको छ। खेल समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
घरेलु मैदानमा जारी महिला T20I त्रिकोणात्मक सिरिजमा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो पाँचौं खेलमा खेलिरहँदा नेपाल जितविहीन यात्रामा पूर्ण विराम लगाउने लक्ष्यमा हुनेछ। जारी सिरिजमा नेपाल र नेदरल्यान्ड्स तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघिका दुवै खेलमा डच टिमसँग नेपाल पराजित भएको छ। सिरिजको पहिलो खेलमा 20 रनले पराजित हुँदा नेपालले 157 रनको लक्ष्य पछ्याएको थियो। दोस्रो खेलमा 15 रनको हार बेहोर्यो। ब्याटिङमा सुधार देखिए पनि फिल्डिङ कमजोर हुँदा नेपाल जित नजिक पुगेर पनि निराश हुँदै आएको छ। हिजो भएको खेलमा नेपालले नेदरल्यान्डसँग 107 रनको लक्ष्य पूरा गर्न सकेन। इन्दु वर्माको टिम 101 रनमा समेटेको थियो। शीर्ष क्रमका ब्याटरले अपेक्षा गरे अनुसारको प्रदर्शन गर्न सकेका छैनन्। यो सिरिजमा नेपालका कुनै पनि ब्याटरले अर्धशतक प्रहार गर्न सकेका छैनन्। नेपाल तालिकाको पुछारमा छ। दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सको 4 खेलबाट 4 अङ्क छ। बाँकी 2 खेल जिते नेदरल्यान्ड्सको पनि उपाधि जित्ने सम्भावना बाँकी हुनेछ। 4 खेलमा 100% नतिजा निकाल्दै 8 अङ्क जोडेको थाइल्यान्ड शीर्ष स्थानमा छ। थाइल्यान्ड च्याम्पियन बन्ने लगभग निश्चित छ। चोटका कारण अलराउन्डर कविता कुँवरले सिरिज गुमाउँदा नेपाललाई धक्का लाग्यो। उनलाई अन्डर 19 टिमकी रचना चौधरीले रिप्लेस गरेकी छिन्। रचनाले थाइल्यान्ड विरुद्ध सिनियर टिममा डेब्यू गर्दै 1 विकेट लिएकी छन्। लेफ्ट आर्म स्पिनर मनिषा उपाध्यायले 4 खेलको 3 इनिङ्समा 7 विकेट लिँदै प्रभावकारी प्रदर्शन गरिरहेकी छन्। खेल टियु क्रिकेट मैदानमा दिउँसो 12:15 बजे सुरु हुनेछ।
बाँके राष्ट्रिय निकुञ्जले गत बुधबार दाउरा खोज्न जंगल पसेकी 67 वर्षीय चेती बुढालाई आक्रमण गरी ज्यान लिने बाघ, चितुवा वा अरू कुनै वन्यजन्तु हो भन्ने पहिचान गर्न घटनास्थलमा 3वटा क्यामेरा जडान गरिएको छ। वनमा जुनसुकै वन्यजन्तुले आक्रमण गरे पनि बाघले आक्रमण गरेको भन्ने खबर फैलिन थालेपछि निकुञ्जले पहिलो पटक वास्तविकता पत्ता लाउने प्रयास थालेको हो। जाँदा जाँदै निकुञ्ज क्षेत्रमा क्यामेरा जडान सम्बन्धी यो सामग्री छाडेर जाँदैछौँ। कान्तिपुर टिभी हेर्दै गर्नुहोला। नमस्ते।
बाँके राष्ट्रिय निकुञ्ज कार्यालयबाट करिब 2 किलोमिटर दक्षिण यो ठाउँमा दाउरा खोज्न हिँडेकी 76 वर्षीय चेती बुढाको माघ 9 गते दिउँसो वन्यजन्तुको आक्रमणमा मृत्यु भयो। एकातिर दाउराको भारी बाँधिसकेको, अर्कातिर बाँध्न बाँकी देखिन्छ। चप्पल घटनास्थलमै देखिन्छन्। यहाँबाट घिसार्दै 100 मिटर उत्तर ल्याएर खाएको पाइएको निकुञ्जका अधिकारीले बताएका छन्। घटनापछि बाघले आक्रमण गरेको भन्ने खबर फैलियो। त्यसले दुर्लभ पाटेबाघ संरक्षणमा लागेका निकुञ्जका अधिकारीलाई चिन्तित त तुल्यायो नै, उनीहरू वास्तविकता पत्ता लगाउनु पर्ने दबावमा परे, जसका कारण यो स्थानमा 3वटा क्यामेरा जडान गरी अध्ययन तथा पहिचान कार्य भइरहेको छ।
त्यहाँ महिलालाई चाहिँ केले आक्रमण गर्यो अनि त्यो बाघ हो कि अथवा चितुवा हो कि भनेर हामी प्रश्न नभइसकेका हुनाले त्यो केले आक्रमण गरे हो भन्ने कुरा प्रश्न हुनु पर्यो। अनि त्यो कस्तो जनावर हो, के जनावर हो, अनि त्यसलाई हामीले आफै डाँडो गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हुन्छ सर। त्यही भएर त्यसलाई हामीले क्यामेरा राखेर मोनिटरिङ गरिरहेको छौँ।
मानिसलाई एक पटक आहारा बनाइसकेपछि बाघ र चितुवा फेरि त्यही ठाउँमा आउजाउ गर्ने भएकाले निकुञ्जले यहाँ क्यामेरा जडान गरेको हो। क्यामेरा जडान भए यता यो ठाउँमा पटक पटक चितुवा आइरहेको क्याप्चर भएको छ, जसका आधारमा मानव बस्ती नजिक र मानिसको धेरै चहल पहल हुने क्षेत्रमा यसअघि भएका घटनामा बाघले नभई चितुवाले आक्रमण गरेको हुन सक्ने आकलन छ।
यस्तो जोखिम हुँदा हुँदै पनि निकुञ्ज वरपरका बस्तीका नागरिक जङ्गल पस्न भने छाडेका छैनन्।
गाउँघरतिर त अझ पसेको छैन हजुर। यो जङ्गलमा पोहोर पनि उता बालापुरतिर खायो एउटा बुढीलाई, अहिले फेरि यहाँ मार्यो।
बाँकेमा 2075 सालदेखि यो माघसम्म 6 वर्षभित्र निकुञ्ज वरपरका बस्तीका 5 जना मानिसको बाघ र चितुवाको आक्रमणमा मृत्यु भएको छ। जुन क्षेत्रमा सिकारी वन्यजन्तु देखिने गर्छन् त्यस्तै जङ्गलमा घाँस दाउरा हुने हुनाले ज्यानकै माया मारेर पनि जङ्गल पस्नु परेको स्थानीय बताउँछन्।
जो होला होला भन्ने हुन्छ, बच्चा बच्ची सबै आफ्नो आफ्नो ठाउँमा गइगया, एउटा बाख्रा पाठा पाल्नै पर्छ, खेतीपाती स्याहार्ने बेला गइजाउँछ, सबै ग्रुप मिलाएर भन्ने आउँछ।
अब डरायो नि के गर्ने त, डरायो नि काट्न काटी नहुने।
निकुञ्जका अधिकारीले वन नजिकका बासिन्दालाई घाँस दाउरा गर्न वन पस्दा सचेत रहन आग्रह गर्दै आएका छन्। तर पनि जोखिमयुक्त जङ्गलमा मानिसको आउजाउमा कमी आएको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, शमशेरगञ्ज, बाँके।